हेलो हेलो, सेवा हौवा, नमस्कार। आज पनि मैले बारीबाट भिडियो सुरु गरेको छु। सबैजनालाई स्वागत छ मेरो भिडियोमा। आज चाहिँ म खाजाको लागि मकै लिन आएको। अनि आज शनिबार हुनाले छोरी अनि मेरो बुढो आउनु भएको छ। अहिले एकछिनमा भान्जा पनि आउँछ, ऊ चाहिँ आइपुगेको छैन। उहाँहरू चाहिँ ऊ परतिर काम गर्दैछ बाउ छोरीले, हेर्नु है त। के गरेको बाबा? काम गरेको? ए ऊ त्यहाँ झोडी उखाल्दै हुनुहुन्छ बुढो मानेले चाहिँ। त्यस्तो छ। अनि आज शनिबार हुनाले सबैजना घरमा हुने, भान्जा पनि मामा पनि, त्यही भएर चाहिँ सबैजना मिलेर मकै खाइदिउँ भनेर खाजा लिन आएको हो। अरू बेला चाहिँ ससुरा बुहारी मात्रै हुन्छौँ दिउँसो खाजा खाने, त्यही भएर त्यस्तो भएको हो। हेर्नुहोस्, अब हामी मकै भाँच्ने निकाल्ने है त, खाने मकै बेला भएको जति। स्ट्यान्ड कस्तो लाग्यो बुढो? बनिया छ। रुचिमाले मकै उक्काएको हो। आहा, काम गर्नु मजा छ? गाह्रो छ होइन होला हौ, मजा हुनुपर्ने त बाबा।
मलाई त मजा आइरहेको छ। आयो।
उयो बेसारको बिरुवा सर्छ, उयो यत्रो भएको बेसारको बिरुवा सर्छ।
के भन्नु त?
नानालाई पठाइदिनु पर्ने के भयो, आउनुहुन्छ कि आउनुहुन्न
कसले भन्यो?
अघि?
त्यो बिरुवा होइन, खोजेर उसो लिएर खनेर उठाउनु माथिको मात्रै त कहाँ सर्छ त?
हो ल।
दाना सहित पुरा उम्रिनै बाँकी होला कति। जुङ्गा हो त्यो।
ओफ, धुलो उड्यो मलाई, बिस्तारै गर्नु न। एक गरा मकै चाहिँ हामीले यसरी सफा पारेको छौँ। हाम्रो एक गरा हो यति चाहिँ, यति चाहिँ एक गरा त्यहाँनिर हो। कलिलो मकै हुँदैछ, एक गरा यता छ कलिलो मकै, पछुवा अर्को अगुवा एक गरा यता छ। यस्तो छ हौ, के गर्नु, थोरै जग्गा भएपछि एक गराको एक छाक चाहिँ आउँछ जे होस् हामीलाई पाँचजनालाई।
अलिक महँगो भन्छ है।
चेतन साहब आउँदै हुनुहुन्छ पुरा बिन्दास चिल पाराले। कहाँ गएको? सकियो त काम।
यो काम गर्दै गर अब पछि
धेरै फेदमा नगर्नु न, बरु 1-3 इन्च जति छोडिदिनु। हजुर, अरूलाई काम लगाइहालेर भिडियो खिच्नु आनन्द आउँदो रहेछ। के गर्नु छ र, अरू बेला एक्लै आउनुपर्छ।
आज सबै टोली।
उकाउन त्यो मकै उकाउन, माथि राख न माथि, औ त्यहाँ तेर्सो गरेर।
यसरी नबनाउँदा काम लाग्छ।
अलि लाउडली छोरी, अलि लाउडली।
यो
सार्वभौम भई नगाउने नगाउने
ए खाऊ गुलिया गुलिया खाऊ त्यो त।
यमी।
खाने।
यो दुईटा मकै चाहिँ बिउ राखेको है, आप्पाले बिउ राख्नु एक दुईवटा चाहिँ भन्नुभएको थियो र अलि सबभन्दा ठुल्ठुलो फलेको चाहिँ दुईवटा रहेछ, त्यही भएर त्यसलाई चाहिँ बिउ राखिदिएँ मैले। लौ त साथीहरू, जहिले बारी आउँदा घाम मात्रै लाग्थ्यो, घामले मात्रै पोल्थ्यो, आज त पानीले पनि कुट्यो। पानी पऱ्यो यसरी मसिनो थोपाहरू परिरहेछ, सरर सिमसिमे पानी। काम गर्दा गर्दै लट्टे साग टिप्दा टिप्दै यस्तो भयो। पानी परेको आवाजै सरर गरेर छ। कटेरोले चाहिँ शीतल घाम लाग्दा मात्रै शीतलमा बसिन्थ्यो, आज चाहिँ पानी पर्दा पनि ओत लाग्न पाइयो। मेरो कटेरो छाता जत्रो भए पनि धेरै काम गरेको छ यसले। भिज्ने कुराहरू त्यो पोकामा बिउहरू छ, अनि प्लास्टिकहरू छ, तरकारी टिपेर लाने प्लास्टिकहरू छ, त्यहाँनिर झुन्डाएको छु मैले। मेरो कटेरो यो चाहिँ बुढो चाहिँ छाता ओढेर साग टिपेर आउनु भयो, पुग्छ। लौ त साथीहरू, पानी पर्ला जस्तो ए रहला जस्तो गरेन, परेको परेकै नै भयो। यसरी मेरो कटेरो रितक्क नझरिरहेछ। अनि अब हामी चाहिँ बारी के अरे घर जाने। बारीदेखि मकै छ यसरी हरियो मकै, यो लट्टे साग, यो लट्टे साग, अलिकति रायो साग पनि टिपेको छु मैले। यति बोकेर अब हामी चाहिँ घर जाने है त। पानी परिहाल्यो, केही काम गर्नु मिलेन, अब शीत पार्दै गयो, घर जाने अब लट्टे साग बेच्दै बेच्दै। बाई बाई सबैजनालाई। बुढो हाँसिरहनु भएको रहेछ मैले भिडियो खिचेको देखेर। हस् त, धन्यवाद।